सक्ने नि त राति मात्रै।
के आज भात खाने काका?
राति मात्रै हुन्छ है।
हो काका।
त्यहाँ चाहिँ के
सब मासु भत्ता हुन्छ, एकैचोटि सुकायो अनि डिभाइड गर्यो त्यसलाई, कसले कति लाने कसले कति लाने, केजी सिस्टम नै हुन्छ यो चाहिँ। अब हाम्रो अझै दुई भारी जति छ, सबै सुकुटी बनाएको थियो।
नधुवाउने नकेही हुने, रुङ्नु चाहिँ पर्ने।
रुङ्नु परै पर्दैन, अहिले हामी जोस चलाउने यो छोरी राखेर जान्छौँ। भरे आउँदा कम त सुकेको हुन्छ, आधी त सुकि नै सकेको हुन्छ। हो।
तपाईँले नाम हट्यो कि? ए अस्ति रन्ती हामी के हो के हो भनेको थियो नि, अस्ति कहिले हेर्न आएको थियौँ? अब बोल्ने थियो।
देख्दिनँ ऊ कस्तो गर्छ।
मात्र जानुहोस् तपाईँहरूले, अझै यो त नर्मल हो, अब यहाँदेखि अरू त देख्नै बाँकी।
यो भेट्दैन। यहाँभित्रमा मलाई तर अलिकति होला भन्ने सोच मेरो छ।
तपाईँ बुढो पनि होइन कि, पहिल्यै टेक्नोलोजी छिर्नु पर्ने क्या, तपाईँले त अलिकति तरिका पो नलेको त
भन्ने सोच थियो। अब के अरे पढाइ थियो, बुहारीले पो उडाउँदो रहेछ, छोरा चाहिँ बुहारीले उडाउँदो रहेछ, छोरी चाहिँ जुवाइले पो उडाउँदो रहेछ, बुढा र बुढी लास्टमा खाली पो हुँदो रहेछ, झगडा मात्रै हुँदो रहेछ।
के को सुँगुरको के आएको?
राँगाको। त्यो हातले पल्टाउँदै गर्दा देउरास त्यो त अब त किन के साह्रो त्यसरी।
काठमाडौँ जाँदाखेरि 18 दिन हराउने मान्छेले यस्तो गर्छ भनेर देखाउनुहोस् न।
हिँड्न नसक्ने मान्छे यसरी हिँडेको देख्दा त झन् हाँस।
बोसो चुइँदो रहेछ हौ।
आगो ठुलो भयो नि त तर।
यो चाहिँ काँचो काँचो रहने।
यहाँ मात्रै भेटेर भेट्यो नि त दाजु।
Last bomb.
त्यो तर्सिन्जेल भयो यार, कसैले।
छैन अर्को विषय। त्यो माथिल्लोमा ए खसी जान्छ है, त्यो पल्लोमा
त दिउँ न।
डोको डोको
यस्तो के
कम्पनी बनाऊ न टालै टाला। पर जानुहोस् न साँच्चै छ, जानु न पल्लो।
मलाई सेकुवा बनाएर हान्नुहोस्, ठिक्क खानु लायकको पनि छु। हो।
सक्दिनँ हामी हान्नु। सक्दिनौँ हामी।
अनि हान्नु दाजु बिना यहाँ पनि हुँदैन।
हामी त छुँदिनँ कुनै के
के गरेको तिमीहरू?
चारजना?
चारजना विद्यार्थी, तिनजना टिचर।
किन त्यस्तो यहाँ चाहिँ?
मान्छे सबै बसाइसरे।
ए चाहिँ चारजना विद्यार्थी पढ्नुहुन्छ, तिनजना टिचरले पढाउनुहुन्छ। कक्षा 5सम्म चारजना हुनुहुन्छ। अब चारजना कति कतिमा पढ्नुहुन्छ? यहाँ दिउँसो भए तपाईँहरूलाई सबैजना बसाइसराईको कारणले गर्दाखेरि यस्तो अवस्था छ गाउँमा चाहिँ। चारजनाले त के पढाइराख्नु हौ?
अनि यहाँ चारजनै थिए क्या टिचर, एकजनालाई उता अर्को स्कुलमा दरबन्दी कटौती गरेर उता पठायो।
राईहरू मर्दा साथै ध्वजा लाउनु चाहिँ नभुल है, कहिले पनि। हामीले हाम्रो अहिले ताली त छोरा मान्छेले भइहाल्छ, ध्वजा भुलिरहेछ, ध्वजा हाल्दैन अहिले है। किराँतीहरूको चाहिँ ध्वजा।
त दुख्छ, ठिकै पनि गर्छ।
मर्ने चिन्दो रहेछ क्या, म मरेपछि।
त्यस्तै हुन्छ, तर फारो पनि हुन्छ नि फेरि। कोही चाहिँ ढुङ्गो कि गर्दै गर्दै लाँदा धेरै पनि हुन्छ, थोरै पनि हुन्छ।
कान्छ उँभो हो हो, म पर
म यसरी लाउँदै ल्याउँछु है।
अरू धानमा
अरू धान छ उनी सुट्टा नै ठाप ने त कान्छ होट्ने कोखा छ एकछिन नौरजबाट बाटै यमको पछि पुगे ले नौरस तैँले दे भन्नु है, अनि मात्रै मिल्छ। कान्छ आराम मुही वडा पावे कान्छु वडा कान्छ
अलिअलि यहाँ रक्सी चाहिँ दोकान
है
होइन पर्दैन, यस्तै हो।
यो होमोको चाहने भूमिले खानु यहाँ खाबोला दुईटा अहिले तिमीहरू भएन
भएन यसो भने नि त मैले अब मेरो नाममा हुन्छ तिमी भनेपछि है सेरेको गर्दिनँ भन्यो कि अहिले भरे आज रात छैन म त।
अस्ति नसे सालको छोरी चाहिँ लगेको अरे, बाटोबाट उता गयो अरे।
के हो नि?
निम्तो गरेको छ त जाँदैन।
हो
यस्तो मलाई थिएँ त्यो गाडीले झगडा कहाँ हामी रक्सी खाएको 3 बजी हिँडेको गाडीमा के हुन्छ?
रक्सी खाएर 3 बजी
हस्पिटल गएर के अरे स्कुलमा आएको त लु अङ्कल स्कुलमा त बचे पुग्छु फेरि।
हो
बचे पुग्छु स्कुलमा। लु अङ्कल उत्रिनु भन्नु सुई सुई पर चुहालोबाट त त्यो ऊ छैन धारा, अनि तल गएर एकमा रसी खाएर खाएर
पागलै बुढा
मान्छे क्या जिन्दगी त के हुन्छ यस्तो। भगवान् हेर चिप्लो गाउँ झिलिमिली नरा कालो टटी उयो पछि हेर्नुपर्छ हेर्ने अँध्यारो गाँठे जङ्गले रात कालो नखाले खै बत्ती भन्छन् त्यो पनि
होइन। तपाईँले अब ननुहाएकै 36 वर्ष भयो भने मात्रै त अनि कालो त हुने भइगयो नि नराम्रो।
त्यही राम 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 के चाहिँ गर्नु
अनि तपाईँले कति सालदेखि चाहिँ ननुहाउनु थाल्नु भएको, ननुहाएको?
भयो होला तपाईँको त्यस्तै अब 35 65 66 लागि 30 32 र त 36 वर्ष भएपछि 35 36 वर्षदेखि ननुहाएको के नुहाउनु त अब।
36 वर्षदेखि ननुहाउनु भएको? अनि अहिले कति वर्ष पुग्नुभयो?
अहिले अब 10 सालको जन्म अहिले कति पुग्यो तपाईँको? 65, अब 66 लाग्छ वैशाख लाग्यो
10 सालको भनेपछि 76मा 10 घटे कति?
66 हो कि?
66 वर्ष।
अनि भनेपछि अब के अरे दिनभर रक्सी खाने गयो, अब खुट्टा सुत्नु धुनु छ त्यसो सुत्दो रहेछ त्यसै। आज बिहान पनि अबेला पो मुख पनि धोइन, त बिहानै जहाँ खाएर हिँडिहाल्यो घरिघरि, त्यो पनि बिहान पनि नभए त्यो पनि छैन।
मुख चाहिँ धुनुहुन्छ? भनेपछि तपाईँ 36 वर्ष ननुहाएको जुम्रा परेको छैन।
के को एउटा जुम्रा भने म 10,000 दिन्छु, म दिइहाल्छु मेरो आङबाट टिपेर।
अनि तपाईँले ढाँट्नु भएको होला, कहिले काहीँ त नुहाउनु भएको होला हौ।
अब झुटो म बोल्छु कि
होइन तपाईँले अनि कहिले काहीँ त नुहाउनु पर्ने मान्छे त न त कालै हुनुपर्ने त महिलाले।
कालो पानी आउँदाखेरि झरीमा कुदिएन नुहाइहाल्छ नि। ठन्डामा के अरे त्यो पानी आउँछ नि त अनि काम गरेपछि नुहाएन त्यही नुहाइ हो नुहाइ हो। अनि राति पसिना आउँछ त्यतै पनि मर्सोले यसो पक्का पुक्को मार्यो।
यता बस्नु, यता बस्नु न त, घाम भयो उता।
त्यो मेरो अनुहार नखिच्नु है हुन्छ।
के हुन्छ?
त्यो हाम्रो जेठीले भन्नुहुन्थ्यो ज्वाइँ यो गोराहरूसँग यो हाम्रो तब हाम्रो पहाडको मान्छेको ऊ ढाकेर बोकेको हरेकको निकाल्छ यिनीहरूले। उहाँ गएर हाम्रो उहाँ यो के हङकङमा ठुलो निकालिन्छ, बेच देखाउँछ कि यिनीहरूले पुरा खिचेर देखाउँछ नि त। अनि यस्तो तेरो ठाउँमा तेरो देशमा यस्तो मान्छेको यस्तो हुन्छ भनेर देखाउँछ तिनीहरूले ज्यादा।
यो चाहिँ पारि रोबा गाउँ, के अरे रुगा गाउँ होइन, रुगा। हामी चाहिँ तल इमा स्कुल छ, यहाँ जाँदैछौँ।